दर्शकवृन्द, यता जब बिचारी कान्छी पुरै होसमा आएपछि आफ्नो मन भुलाउनको लागि एउटा सुनसान ठाउँमा बसिरहेको अवस्थामा भने, अब म बाँच्नुको अर्थ छैन, केही काम छैन, अब म मर्छु, म यहाँबाट हाम फालेर मर्छु भनेर हाम फाल्न खोज्दा कान्छीको भित्री आत्माले भने, होइन, तिमी नमर, तिम्रो दुईवटा छोरी छन्, तिनीहरूलाई कसले पाल्छ र कसले हेर्छ, त मर्नु हुँदैन, त मरिस् भने ढुक्क हुन्छस् होला, तर तेरो दुईवटा छोरीको भने बिजोक हुन्छ, त्यसैले आफूले आफूलाई सम्हाल र मर्नु हुँदैन भनेर कान्छीको भित्री आत्माले भनेपछि बिचारी कान्छी भने, हो, म मर्नु हुँदैन, म बाँच्नुपर्छ भन्दै त्यहाँबाट आफू नमर्ने निर्णय गर्दै घरतर्फ लाग्ने क्रममा भने एउटा अन्जान व्यक्ति आएर, म फुपूको घर आएको हो, तर मेरो मोबाइल नै अफ भयो, यदि तपाईँसँग फोन छ भने म एक कल गरौँ, यदि तपाईँसँग फोन छैन भने मलाई कृपया मेरो फुपूको घरसम्म पुर्याइदिनु न, मैले बाटो बिर्सिसकेको छु, यो पहिरो खसेदेखि पुरै बाटो बिग्रिसकेको छ, प्लिज मलाई घरसम्म नपुगाए पनि मलाई त्यो गाउँसम्म पुर्याइदिनु न बहिनी भनेर रिक्वेस्ट गरेपछि कान्छीले भने एउटा आपत परेको व्यक्तिलाई बाटो देखाउँदै आफूसँगै लिएर के गएका थिए, फेरि गाउँलेहरूले भने बिचारी कान्छीको बारेमा नराम्रो नराम्रो कुराहरू भन्दै श्रीमान बितेको एक महिना नबित्दै परपुरुष केटासँग लागे भन्दै पुरै गाउँमा भने हल्ला फिजाइदिएका छन्। र अन्तिममा भने जब कान्छी र कान्छीको दाई घर आइपुगेपछि एक्कासी घरको आँगनमा भने कसैलाई हेरेर झसङ्ग हुन्छ र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, आखिर कसलाई हेरेर कान्छी र कान्छीको दाई झसङ्ग भएको होला? सागर या त त्यही मान्छे? यदि तपाईँहरू पनि त्यो व्यक्ति सागर नै हुनुपर्छ भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।